युवाहरू चाहिँ नेपालमा किन बस्न सकिराखेको छैनन् भन्दाखेरि हामीले स्थानीय तहलाई स्थानीय स्रोत र साधनको प्रयोग गर्न जानेनौँ, स्थानीय स्रोत र साधनलाई चाहिँ भरपुर मात्रामा प्रयोग गर्न जानेनौँ। मान्छेले विदेशमा किन मान्छे गइरहेको छ त भन्दाखेरि त्यहाँको युवाहरूले त्यतिमा कामै गर्न रुचाउँदैनन्। त्यहाँको युवाहरूलाई चाहिँ नेपाली युवाहरूलाई एकदमै थोरै काममा थोरै मूल्यमा श्रम किनिरहेका छन्, हामी थोरै मूल्यमा श्रम बेचिरहेका छौँ। प्रयोग गर्न सकेको दिन, समुदायलाई प्रयोग गर्न सकेको दिन चाहिँ हामीले यो सबै कुरालाई चाहिँ विकासको मोडलमा ढाल्न सक्छौँ र हामी चाहिँ आत्मनिर्भर बन्न सक्छौँ भन्ने कुरा बुझेँ मैले। र यो सँगसँगै दाइले एकदमै धेरै उठाइराख्नु भएको कुरा हाम्रो जेनजी पुस्ताले जान्न पर्ने कुरा एउटा भनेको हरेक अर्थतन्त्र र यसले चाहिँ रोजगारीमा कसरी असर पार्छ त भन्ने कुरा चाहिँ मलाई एकदमै धेरै चाख लागेको विषय। किनभने हामीले हाम्रो जेनेरेसनले आज इकोसिस्टम बिग्रिँदैछ, आज इकोसिस्टमले गर्दाखेरि माछा पुछ्रेमा हिउँ छैन होइन। हामी यो वातावरणमा चाहिँ सबैभन्दा काठमाडौँ सबैभन्दा प्रदूषित भइराखेको कुरामा चाहिँ यो कसरी अगाडि बढिराखेको छ त भन्दाखेरि हामीले नेपालमा भएको हरेक अर्थतन्त्रलाई चाहिँ हामीले सही रूपले प्रयोग त गर्न सकेनौँ, भएको चिजलाई पनि हामीले चाहिँ कन्ट्रोल गर्न सकिरहेका छैनौँ, भएको चिजको युज गर्न सकिरहेका छैनौँ। हिमाली भेगमा हेर्ने हो भने कति किसिमको वनस्पतिहरू पाइन्छ, कति किसिमको लोपोन्मुख जीवजन्तुहरू चाहिँ एउटा लोपोन्मुख अवस्थामा परिराखेका छन्। नेपालमा भएका कति पर्यावरणीयहरूमा चाहिँ जस्तो हिमालमा पाइने चिज छुट्टै छ, तराईमा पाइने चिज छुट्टै छ भनेपछि त्यो कुरालाई चाहिँ हामीले क्यापिटलाइज गर्न सकिराखेको छैन। हरित अर्थतन्त्रलाई कसरी अगाडि बढावा दिन सकिन्छ भन्नको लागि चाहिँ नेपालको तीनवटा भूगोलको चाहिँ वर्गीकरण गरेर त्यो सँगसँगै हामीले अध्ययन गर्न जरुरी छ। त्यही अनुसारले चाहिँ हामीले त्यो चिजलाई स्रोत र साधनलाई परिचालन गरेर नेपालका युवाहरूको लागि रोजगार लिएर आउन सक्ने कुरा पनि मैले यहाँबाट यो पुस्तकमा पढ्न पाएँ। र यो सँगसँगै नेपालको संरचनाले छुट्याइदिए अनुसार तीनवटा थ्री टायर्स अफ गभर्मेन्टमा प्रोभिन्सियल गभर्मेन्ट, लोकल गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टलाई चाहिँ हामी यो तिनैवटा सरकारका तहहरूलाई चाहिँ हामी कसरी समाजवादी मोडलमा ढाल्न सक्छौँ भन्ने कुरा सबैभन्दा सुरु कहाँबाट गर्नुपर्छ, ग्रासरुट कहाँ रहेछ त भन्दाखेरि एउटा समुदायमा रहेछ, समुदायबाट सुरु गर्नुपर्ने रहेछ। सामुदायिक रूपमा चाहिँ काम गरेमा मात्रै यो चिज चाहिँ अगाडि बढ्न सक्छ भन्ने कुरा मैले यहाँबाट पहिचान गरेँ। र यो सँगसँगै बसाइसराई आजभोलि यति धेरै भइराखेको छ कि गाउँ रित्तिँदै गएको छ। मान्छेलाई चाहिँ गाउँ फर्काउने भन्दा पनि गाउँ फर्काउने कुरा यति धेरै व्याप्त भएर बढिसक्यो कि यो कुरालाई चाहिँ हामीले रोक्न सक्दैनौँ अब। तर जे छ गाउँमा त्यसलाई टिकाउन सक्छौँ, गाउँ फर्काउने नीति होइन गाउँ टिकाउने नीति बनाऊ भनेर चाहिँ दाइले चाहिँ यो पुस्तकमा चाहिँ एक्सप्लेन गर्नुभएको छ। र यो सँगसँगै त्यो संस्करणको अन्तिममा चाहिँ रैथाने ज्ञानको पनि कुरा गरिएको छ। सङ्घीयतामा सामूहिक अधिकारको कुरा गर्नुपर्दाखेरि वन जङ्गलको कुरा, खाद्य सम्प्रदायको कुराहरूलाई पनि यो पुस्तकले विशेष जोड दिएको छ। र यो सँगसँगै सम्पत्तिमाथिको अधिकार निजी सम्पत्तिको हुने कि निजी अधिकार हुने कि सामुदायिक अधिकार हुने विषयलाई पनि सरकारले वर्गीकरण गर्नुपर्छ भनेर लेख्नु भएको छ। र यो सँगसँगै सामुदायिक अग्र अधिकारलाई चाहिँ अग्र अधिकारको रूपमा ILO 169ले चाहिँ कसरी यसलाई एक्सप्लेन गरेको छ, अझ विशेष गरी जनजातिको विषयमा कसरी गरेको छ, बस्ती नै विस्थापित गर्दै गर्दाखेरि राष्ट्रिय निकुञ्जले बस्ती विस्थापित गरेर चाहिँ त्यहाँ नेपाली सेना राख्दै गर्दाखेरि त्यहाँको त्यो पर्यावरणलाई, त्यहाँको जनजीविकालाई कसरी धेरै असर गरिराखेको छ, त्यहाँको मानव जन्तुलाई होला, त्यहाँको वन्यजन्तुलाई होला, त्यहाँको जीवनशैलीलाई कसरी प्रभाव पारिराखेको छ र त्यो बस्तीलाई विस्थापित गर्नेमा पनि ILO 169ले चाहिँ यसलाई कसरी एक्सप्लेन गरेको छ, त्यहाँको जनतासँग पहिला सामूहिक छलफल गर्नुपर्ने कुरा, त्यहाँबाट त्यहाँको जनतासँग चाहिँ यस र नो को कुरा लेख्नुपर्ने कुरा, त्यहाँ जनताको सहमति भइसकेपछि मात्रै त्यहाँबाट विस्थापित गर्ने कुरा र यदि फेरि त्यहाँको समुदायले चाहेको खण्डमा फेरि त्यहीँ फर्किन सक्ने कुरा, अधिकारको कुरा पनि यो पुस्तकमा गरिएको छ। यो पुस्तक तपाईँले भनेअनुसार हामीले विकासको मोडलबाट मात्रै होइन, ज्ञानको हिसाबले मात्रै होइन, कानुनी हिसाबले पनि, हामी यहाँ कानुनको विद्यार्थी धेरै भएको हिसाबले पनि मैले थोरै कुरा जोडेँ। अन्तर्राष्ट्रिय हिसाबले यी कुराहरूलाई कसरी कसरी कानुनले नियमन गरेको छ, नेपालको पनि कसरी नियमन गरेको छ, सङ्घले यो कुरालाई कसरी हेरिराखेको छ, प्रादेशिक अधिकारमा प्रदेशले कति कुरासम्म चाहिँ यो कुरामा हात फैलाउन मिल्ने हो, स्थानीय सरकारले कहाँ कहाँसम्म जान मिल्ने हो भन्ने कुरा पनि यो पुस्तकमा प्रष्टसँग लेखिएको छ। र यो सँगसँगै हामीले उत्पादनको कुरा गर्दै गर्दाखेरि चाहिँ नेपालमा भएको प्राकृतिक रसायनको कुरा र केमिकल रसायनको कुरालाई चाहिँ हामीले कसरी क्याटेगोराइजेसन गर्ने र सरकारले कसरी यो रासायनिक कुरालाई चाहिँ बढुवा दिइराखिराखेको छ, तर वास्तवमा फर्किनु पर्ने त आफ्नै रैथाने शैलीमा रहेछ। प्राङ्गारिक मलहरूको प्रयोग गर्दाखेरि हाम्रो उत्पादन शक्ति कसरी वृद्धि हुन्छ, माटोको क्वालिटी कसरी डिग्रेड भइराखेको छ भन्ने कुरामा पनि यो पुस्तकले विशेष चर्चा गरेको छ। र कृषि ऐनको विषयमा चाहिँ मलाई सबैभन्दा बढी चाख लागेको कुरा चाहिँ कृषि ऐनले कर्पोरेट किसानहरूको पक्षमा बढी बोल्ने कि साना तथा मझौला किसानहरूको विषयमा बढी बोल्ने अथवा कुन वर्गलाई चाहिँ विशेष फोकस गर्नुपर्छ भन्ने कुरा पनि यो हिसाबमा प्रश्न पारिएको छ। सरकारले दिने अनुदानको कुरामा चाहिँ 96% अनुदान चाहिँ जुन वास्तविक किसान हो, जो मान्छेले अनुदान पाउनुपर्ने हो त्यो वर्गसम्म पुगेकै छैन भनिसकेपछि यसलाई हामीले सही साँचो अर्थमा कार्यान्वयन कसरी गर्न सक्छौँ भन्ने विषय पनि यसबाट मैले भेटेँ। र यसमा अलिकति अर्को फरक पक्ष भनेको शिक्षाको कुरा छ, पर्यटनको कुरा छ। हिजो नेपालका क्याम्पसमा हामीले सामुदायिक शिक्षाको कार्यक्रम गर्दै गर्दाखेरि म त यति धेरै गहिरोसँग गएकै थिइनँ होइन, तर वास्तवमा सामुदायिक समाजवादको विकासको मोडल शिक्षाभित्र कसरी हुन्छ भन्ने कुरा चाहिँ मैले यो पुस्तक पढेपछि बुझेँ। हामी सबै विद्यार्थी राजनीति गर्ने मान्छेले पढ्नै पर्ने पुस्तक, त्योभित्र पनि एउटा शिक्षकले, एउटा सरकारी कर्मचारीले, एउटा सबैले चाहिँ सामुदायिक विद्यालय प्रोत्साहनको लागि निजी विद्यालयहरूलाई कटौती मात्रै गर्दै गर्दाखेरि पनि त सामुदायिक शिक्षाको मोडल अथवा सामुदायिक शिक्षाको स्तर उन्नति त यहाँ पुग्ने रहेछ भनिसकेपछि यो प्रयास हामीले किन नगर्ने भन्ने पनि भयो। र यसको एउटा उदाहरण चाहिँ म पनि हो, मेरो बाबा शिक्षक हो, महालक्ष्मी माविमा पढाउनुहुन्छ। मैले चाहिँ कक्षा 6 देखि कक्षा 12 सम्म चाहिँ बाबाकै सरकारी स्कुलमा पढेको हो। त्यहाँ चाहिँ यो पहिले लागू भइसकेको थियो। त्यसको उदाहरण बन्न पाउँदाखेरि मलाई चाहिँ मैले नबुझ्दाखेरि पनि यो समाजवादको मोडल चाहिँ अभ्यास गरेको रहेछु भन्ने भयो। र यो सँगसँगै पर्यटनको कुरा त हामीले अघि नै भने जस्तै हामीसँग भएका विभिन्न किसिमका जैविक विविधताहरू, जियोग्राफिकल विविधताहरूमा चाहिँ हामीले त्यहीँको चिजलाई हिमालमा पनि रडको घर लगेर बनाउने, काठमाडौँको जस्तो घर बनाउने, तराईमा पनि त्यही बनाउने भयो भने त आएको पर्यटकले कसरी नयाँ स्वाद पाउन सक्छ? आखिरमा बरु भए जस्तो हिमालमा भएको घरलाई हिमालकै शैलीमा ढाल, मान्छेले नयाँपन पाउँछ। तराईमा गएर तिमीले त्यो पुरानो जस्तो त्यो खरले छाएको हटै बनाएर बस, मान्छेले त्यही पाउँछ। खानेकुरामा तिमीले काठमाडौँमा पाउने खाना र तराईमा पाउने खाना, हिमालमा पाउने खानामा केही फरक देखिएन भने पर्यटकले के नयाँपन पाउँछ? फ्रान्स र स्विजरल्यान्डसँग तुलना गर्दै गर्दाखेरि मान्छे फ्रान्स र स्विजरल्यान्डको तुलना गरेर नेपाल फ्रान्स र स्विजरल्यान्ड बनाउँदै गर्दाखेरि नेपाल किन आउँछ? खासमा हामीले लिएर आउन पर्ने चाहिँ नेपालीपन हो, नेपाली भेगीयपन हो। र पर्यटकमा चाहिँ यो जोड्न सकेको दिन साँच्चीकै समाजवादको चाहिँ असल रूपमा चाहिँ विकास हुन्छ भन्ने कुरा पनि मैले यहाँबाट दाइको पुस्तक पढिसकेपछि थाहा पाएँ। अब म करिब करिब अन्तिम अन्तिमतिर छु। प्राकृतिक स्रोत व्यवस्थापनको कुरामा चाहिँ जस्तो नरेश रेग्मी दाइले पनि भन्नुभयो, मभन्दा पछिको वक्ताहरूले पनि बोल्नु नै हुन्छ होला। जस्तो राष्ट्रिय निकुञ्जमा सरकारले आफ्नो ऊ छिराउँदै गर्दाखेरि नेपाली सेनालाई पठाउँदै गर्दाखेरि त्यहाँको जनजीवनमा यी कुराहरूले कसरी असर गर्यो, त्यहाँको मान्छेहरूसँग अझ त्यसमा पनि अझ हामीले हेरौँ बोटे जातिलाई कसरी असर गर्यो, माझी जातिलाई कसरी असर गर्यो, चेपाङ जातिलाई, जो मान्छे प्रकृति र पर्यावरणसँग प्रत्यक्ष रूपले जोडिराखेको छ ती कुराहरूलाई चाहिँ कसरी असर गर्यो त, उनीहरूको दैनिक यापनमा कसरी असर गर्यो र त्यो समयदेखि अहिलेसम्मको फरक दाइले चाहिँ यो पुस्तकमा चाहिँ त्यहाँको निकुञ्जको डाटादेखि लिएर मार्टिन चौतारीको डाटासम्म लिएर त्यहाँको लाइसेन्स वितरण कसरी भइराखेको छ, त्यहाँ नियमन कसरी भइराखेको छ, त्यहाँको वन्यजन्तुले गर्दाखेरि त्यहाँको जनजीविकामा कसरी असर गरिराखेको छ, मान्छेलाई कति हार्म गरिराखेको छ भन्ने कुरा पनि त्यहाँ चाहिँ एज अ डाटाकै रूपमा चाहिँ कोलम बनाएर पनि त्यहाँ छुट्याइदिनु भएको छ। र यो सँगसँगै चाहिँ जनतालाई छेकेर सेना र कर्मचारीलाई त्यहाँको प्रभुत्व दिँदै गर्दाखेरि, त्यहाँको संरचनालाई चाहिँ ह्यान्डल गर्न दिँदै गर्दाखेरि चाहिँ जनताले प्रकृतिबाट कति टाढा हुनु परेको छ भन्ने कुराहरू पनि छ। र यो सँगसँगै चाहिँ राज्य बजार र समुदाय बिचको नमिलेको भागभन्डाको कुरा व्याख्या गर्नु पर्दाखेरि जस्तो आदिवासीसँगको सम्बन्धलाई हेर्ने हो भने हिजो त त्यो कुमाल बस्तीले, हिजोको त्यो चेपाङ बस्तीले त त्यही वनको कण्डमूल खाएर, त्यही वनको रिठा भ्याकुर खाएर आफ्नो जीवनयापन गरिराखेको थियो नि त। आज उसलाई बजारको चामल नमिठो लाग्न सक्छ, किनभने दाइले पुस्तकमा भनेअनुसार त्यो वनभित्रको 19 थरीको जडीबुटी चाहिँ हामीले हेरिराखेका थियौँ, हामीले खाइराखेका थियौँ, त्यहाँभित्रको सागपातहरू हामीले नियमन गरिराखेका थियौँ, सेवन गरिराखेका थियौँ। अहिले हामीलाई जङ्गलसम्म छिर्न दिँदैन भन्ने कुरा चाहिँ त्यहाँको दाइले चाहिँ अनुसन्धानको क्रममा होला त्यहीँको स्थानीयबाट चाहिँ बोलेको कुरा हुबहु जस्ताको तस्तै राखिराख्नु भएको छ। भनिसकेपछि त्यहाँबाट उत्पादन हुने कुराहरू हिजो चेपाङ बस्तीले उनी डोको डालोको कुराहरूलाई राज्यले बजार व्यवस्थापन गर्न सकिराखेको छैन, समुदाय बिचसँगको सम्बन्ध सुदृढीकरण गर्न सकिराखेको छैन, त्यसलाई बढावा दिन सकिराखेको छैन भनेपछि यो पनि कता कता नमिलेको जस्तो हाम्रो विकासको मोडल हाम्रो सरकारले देखाए जस्तो, हाम्रो ऐन कानुनले देखाए जस्तो समुदायसँग तारतम्यता नमिलेकै कारण आज समाजको विकास हुन सकेको छैन। र यो सँगसँगै अन्तिममा दलहरूको लोकतान्त्रिकरणको कुरा गर्दाखेरि चाहिँ यो हाम्रो यो पुस्ताले, जेनेरेसन जेड पुस्ताले, अझ म प्रत्यक्ष भनौँ म आफैले पनि धेरै भोगेको कुरा हो। जस्तो पार्टी सञ्चालनको लागि अर्थतन्त्रको कुरा गर्दै गर्दाखेरि दाइले बडो गजबको प्रश्न उठाउनु भएको छ। यो प्रश्न चाहिँ खासमा हामीले उठाउनु पर्ने हो। आजको राजनीतिक दलहरू कसरी नियमन हुन्छन्, कसरी सञ्चालन हुन्छन्, यो पार्टीमा फन्ड कसरी आउँछ, यो पार्टीले चाहिँ भेला कसरी गराउँछ, यो पार्टीले कार्यकर्ता कसरी पाल्छ, यो पार्टीका नेताहरूले चाहिँ हेलिकप्टर कसरी चढ्छन् भन्ने कुरा चाहिँ खासमा प्रश्न गर्नुपर्ने ठाउँमा हामी थियौँ, भलै हामीले त्यो प्रश्न गरेनौँ। यो प्रश्न चाहिँ लेखकज्यूले गर्नुभएको छ। पार्टी सञ्चालनको लागि अर्थतन्त्र कहाँबाट जुट्छ भन्ने कुरै थाहा छैन हामीलाई। हामी राजनीति गरिराखेका छौँ, हामी हिँडिराखेका छौँ, हाम्रो नेताहरू बोलिराख्नु भएको छ, हामी ताली पड्काइराखेका छौँ, तर त्यो पछाडिको कारण के हो त? हाम्रो नेताहरू कसरी यसरी स्ट्रङ बनिराख्नु भएको छ? हिजो जनयुद्धमा बन्दुक बोकेर आएका नेताहरू एकाएक कसरी हुनुभयो भन्ने कुरै हामीले हेर्न सकिरहेका छैनौँ। यो कुरा हाम्रो प्रमुख प्रश्नको रूपमा छ। र यो सँगसँगै जैविक विविधतासँग समुदायको सम्बन्धलाई आज राजनीतिक के अरे बेरोजगारको त्यो ठुलो जमा चाहिँ राजनीतिक दलभित्र बस्दै गर्दाखेरि चाहिँ यो बेरोजगारको उत्पादन गर्ने थलो जस्तो भइरहेको छ कि हामी विद्यार्थी पोलिटिक्स गर्नेलाई एउटा हाम्रो अहिले प्रकृतिजी पनि त्यहीँ हुनुहुन्छ होइन, प्रकृति गिरी चाहिँ कमेडी च्याम्पियनमा जानुभएको थियो। उहाँले एउटा भिडियोमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि दाईहरू बिहानदेखि बेलुकासम्म चिया पसलमा हल्लिएर म गएदेखि पास आउट हुने बेलासम्म त्यहीँ हुनुहुन्छ भनेर प्रश्न गर्नुभएको थियो कि। भनेपछि विद्यार्थी राजनीति गर्ने साथीहरू, राजनीति गर्ने साथीहरू उत्पादनमा जोडिँदैनन् होइन, उत्पादनमा जोडिँदैनन्, कुनै काम गर्दैनन्, फेरि उहाँहरूको गुजारा चलेकै छ, टिपटप भएर हिँड्नुभएकै छ। भनेपछि यो बेरोजगार चाहिँ उत्पादन भइराखेको छ, तर त्यो पार्टीले त्यसलाई कसरी ह्यान्डल गरिराखेको छ? आज विद्यार्थी सङ्गठनभित्र, राजनीतिक दलभित्र यो दल चाहिँ, यो विद्यार्थी पार्टी चाहिँ बेरोजगार उत्पादन गर्ने थलो भनेर प्रश्न उठिराख्दाखेरि पनि हामी चुपचाप छौँ। भनिसकेपछि अलिकति हामी पनि कतै न कतै चुक्या हौँ भन्ने कुरा चाहिँ गम्भीर समीक्षा गर्नुपर्ने ठाउँमा आइपुगेछ। म पनि त्यो समीक्षा गर्छु, आदरणीय नेतृत्वगणहरूले पनि त्यो समीक्षा गर्नुहोला। र त्यो सँगसँगै पार्टी निर्माण गर्ने कुरामा ज्ञानकै सङ्कट छ क्या हामीमा। हामी अहिले 32 वर्ष उमेर लागेर निर्वाचन पश्चात हामी नेतृत्व भएर चुनिएर आउँदै गर्दाखेरि यो सङ्गठनले हामीलाई, म अलिकति प्रत्यक्ष बुझ्ने भएपछि जोडिएको लगभग 7-8 वर्ष भयो। 7-8 वर्षमा मैले एउटा पनि प्रशिक्षण कार्यक्रम लिएको छैन। भनेपछि कतै न कतै हामीमा ज्ञानकै कमी कमजोरी हो कि यो पठन पाठन शैलीमा, संस्कृतिमा, सिकाउने कुरामा, प्रशिक्षण गर्ने कुरामा हामी पनि कतै चुकिराखेका छौँ। हामीले 21औं शताब्दीमा नेपाली समाजवादको नयाँ बाटो भनेर भन्दै गर्दाखेरि, नारा लगाउँदै गर्दाखेरि खासमा वास्तविक रूपमा समाजवादको मोडल त यो रहेछ नि त। भनेपछि यो कुरामा पनि पार्टी चाहिँ चुकिराखेको जस्तो, अलिकति प्रशिक्षित गराउनु पर्ने जस्तो, कार्यकर्तालाई अझै बढी सिकाउनु पर्ने जस्तो, अझै बढी समाजतर्फ फर्काउनु पर्ने जस्तो चाहिँ मलाई महसुस भएको छ। र यो सँगसँगै आज युवा पलायन चाहिँ ठुलो मात्रामा विदेशबाट बाहिर गइराख्दाखेरि यो युवाहरू चाहिँ नेपालमा किन बस्न सकिराखेको छैनन् भन्दाखेरि हामीले स्थानीय तहलाई स्थानीय स्रोत र साधनको प्रयोग गर्न जानेनौँ, स्थानीय स्रोत र साधनलाई चाहिँ भरपुर मात्रामा प्रयोग गर्न जानेनौँ। मान्छेले विदेशमा किन मान्छे गइराखेको छ त भन्दाखेरि त्यहाँको युवाहरूले त्यतिमा कामै गर्न रुचाउँदैनन्। त्यहाँको युवाहरूलाई चाहिँ, नेपाली युवाहरूलाई एकदमै थोरै काममा थोरै मूल्यमा श्रम किनिरहेका छन्, हामी थोरै मूल्यमा श्रम बेचिरहेका छौँ। तर नेपालको भन्दा अधिकांश रूपमा बाहिरको रूपमा चाहिँ उसले श्रमको मूल्य बढी देख्छ र युवा चाहिँ बाहिर जान्छ र नेपाल फर्किँदैन। भनिसकेपछि यो बाहिर जाने प्रक्रियालाई पनि कसरी हुन्छ, देशमै टिक्ने वातावरण बनाउनलाई त समाजवादको मोडल त विकास गर्नुपर्ने रहेछ नि त। आखिर केले के कारणले चुकिराखेको रहेछौँ भन्दाखेरि सामुदायिक समाजवादको मोडल नबनेर सामुदायिक समाजवादलाई साँचो साँचो अर्थमा चाहिँ लागू गर्न नसकेर हामी चुकिराखेका रहेछौँ भन्ने भयो। र त्यो सँगसँगै चाहिँ सुशासन र पारदर्शिताको कुरा र हामीले उत्पादन गरिराखेको हामी यो राजनैतिक लोकतन्त्र र पारदर्शिताको कुरा गर्दै गर्दाखेरि चाहिँ हामी उत्पादन भइराखेको नर्सरी नै गलत ठाउँमा छ। हामी अनि मुनाहरू कसरी फक्रिन्छौँ, मुनाहरू कसरी पलाउँछौँ भन्दाखेरि त्यही नर्सरीबाट पलाएपछि कतै न कतै त्यो दूषित हावाले चाहिँ हामीलाई छोइराखेको छ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ।